आवर भनेको खास गरी पाठ्यक्रम विकास केन्द्रले कुनै पनि कक्षाको विद्यालय सञ्चालन भइसकेपछि ती विद्यार्थीहरूले कति घन्टा पढ्नुपर्छ भनेर निर्धारण गरेको घन्टा हो। र यो विषयमा हरेक विषयमा एक वर्षमा कुन विषय कति घन्टा पढाइ हुने भनेर उल्लेख गरिएको हुन्छ र त्यसलाई साप्ताहिक पाठ्यभारमा पनि निर्धारण गरिएको हुन्छ। र त्यसैले क्रेडिट आवरलाई समग्रमा एकदम छोटो र सूक्ष्म रूपमा भनेर बुझ्ने हो भने पाठ्यक्रम विकास केन्द्रले त्यो विषय पठन पाठन हुने एक शैक्षिक सत्रमा कति घन्टा हो भनेर निर्धारण गरिएको समयलाई बुझिन्छ। 32 क्रेडिट our सँग 32सँग यसलाई चाहिँ विशेष गरेर सप्ताह हप्तासँग चाहिँ यसलाई क्यालकुलेसन गरिन्छ र विभिन्न विषयको पाठ्य घन्टालाई चाहिँ छवटा विषयहरू हामीसँग ऐच्छिक विषयहरूका छुट्टा छुट्टै पाठ्य घन्टाहरू दिएको छ, त्यसमा आधारित छ। साप्ताहिक पाठ्य घन्टा र वार्षिक पाठ्य घन्टा भएको हुन्छ। त्यो ढङ्गले निर्धारण गरिएको पाठ्य घन्टालाई नै क्रेडिट our भनिन्छ। यो बुझ्नलाई सजिलो, पठन पाठन हुने घन्टा विषयगत कुन विषय कति घन्टा पढाइ हुनुपर्छ वर्षभरिमा भनेर निर्धारण गरिएको हुन्छ, त्यो नै क्रेडिट our हो। अब बर्दघाट नगरपालिकामा हामीले सबै विद्यालयहरूलाई क्रेडिट आवरको आधारमा पाठ्यक्रम विकास केन्द्रले निर्धारण गरेको त्यसले पाउने क्रेडिट आवरको आधारमा दैनिक कार्यतालिका निर्माण गर्ने र त्यही दैनिक कार्यतालिकाको आधारमा पठन पाठन गर्न निर्देशन दिएका छौँ। र हामीलाई प्राप्त जानकारी अनुसार अहिले सबै विद्यालयहरूले आफ्नो कार्यतालिकामा क्रेडिट our पुरा गरेर पठन पाठन गरेको स्थिति छ। आवर भनेको अङ्ग्रेजीको वार्षिक 128 छ, नेपालीको 96 छ, सामाजिकको 160 छ। खास विशेष गरेर यो कक्षा चाहिँ 11को हकमा यो कक्षा अनुसार फरक हुन्छ, विषय अनुसार फरक हुन्छ। गणितको चाहिँ 160 घन्टा छ, यसरी चाहिँ लेखाएको छ। यो विभिन्न विषयका चाहिँ छ र यसमा विद्यालय कति दिन सञ्चालन हुने भनेको छ। न्यूनतम विद्यालय वर्षभरिमा 220 दिन सञ्चालन हुनुपर्छ। 220 दिनमध्ये न्यूनतम 192 दिन पठन पाठन हुनैपर्छ। यी सबै कुरालाई क्यालकुलेसन गरेर शैक्षिक वार्षिक क्यालेन्डर र शैक्षिक क्यालेन्डरलाई मिलाएर उसमा पठन पाठन भएका दिनहरू क्यालकुलेसन गरेर क्रेडिट आवरको निर्धारण गरिन्छ।